चुनाव आउँदैछ, तर चुनाव निष्पक्ष हुन्छ कि हुँदैन कसले निर्धारण गर्छ? निर्वाचन आचार संहिता भनेको चुनावको समयमा राजनीतिक दल, उम्मेद्वार, सरकार र सबै सरकारवालाले पालना गर्नुपर्ने नियमहरूको सङ्ग्रह नै आचार संहिता हो। अब तपाईँलाई लाग्न सक्छ यसको मुख्य उद्देश्य के हो? कसैको पनि डर, धम्की र पैसाको प्रयोगलाई रोक्नु हो। सबै उम्मेद्वारलाई समान अवसर प्रदान गर्नु हो। मतदाताले ढुक्क भएर मतदान गर्न पाउने वातावरण बनाउनु हो। जस्तै सरकारी गाडी चुनावी प्रचार प्रसार गर्न पाइँदैन, मतदातालाई किनबेच गर्न पाइँदैन, घृणात्मक भाषण र झुट्टा आश्वासन कसैलाई पनि दिन पाइँदैन। जब आचार संहिता पालना हुन्छ त्यो चुनाव मात्र होइन, लोकतन्त्र पनि बलियो हुन्छ। अहिले विभिन्न ठाउँमा विभिन्न पदमा रहनुभएका व्यक्तिहरू पनि चुनाव प्रचार प्रसार गरेर हिँडिरहनु भएको छ। यस्ता धेरै कुराहरूलाई समेटिएर बनाइएकोलाई निर्वाचन आचार संहिता भन्ने गरिन्छ, जसमा निर्वाचनको परिणाम आउनु अगावै के के गर्न हुन्छ र हुँदैन भन्ने कुरा नै आचार संहिता हो। त्यसैले निष्पक्ष चुनावका लागि आचार संहिता पालन गरौँ, सचेत बनौँ र जिम्मेवार बनौँ। जय नेपाल, जय देश।